फाइनली गाइज हामी चाहिँ यो कोहलपुर चोक आइपुगेको छौँ र अहिले चाहिँ लगभग हाम्रो घडीमा चाहिँ 8 छ, कति बज्यो? ए 8:45 भइसकेको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ कोहलपुर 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 है, कोहलपुर एक्सप्रेस एकदम बबाल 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 तरिकाले राम्रो तरिकाले तपाईँहरू देख्न सक्नुहुन्छ। माथि माथि एकदम बबाल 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 भ्यू छ है। र तपाईँहरू देख्न सक्नुहुन्छ एकदम मिठो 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 आइटम छ है। र हेर्नुहोस् है गाइज, हेर्नुहोस् के छ सुमित पाट।
जाम पुगेको छ होइन। अब यत्रो कति 358 359 किलोमिटर चलाइएको छ होइन आजमा चाहिँ।
आजको चाहिँ हाम्रो 300 कति 359 किलोमिटर कुदिसकेको छौँ हामी भने अब हामी ट्याक्कसँगले अगाडि बढ्ने क्रममा छौँ है।
59। अब हामी अब एउटा होटल खोज्छौँ।
अब हामी होटल खोजेर चाहिँ मस्तसँगले चाहिँ फेरि त्यहाँनिर पनि तपाईँहरूलाई चाहिँ किसानको रानी यता आइसकेको नि त गाई।
मानसरोवर नि राम्रै हो।
अगाडि पनि राम्रै देखिँदैछ हेरेर। कोहलपुर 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 एक्सप्रेस।
ऊ त्यहाँ रहेछ तिमीले भनेको ओयो।
यो गाई यो अब केटी लिएर आएको भए पो उयो हुन्थ्यो त।
बिहान हामी कति 8:30 बजी निस्केको, घडीमा 9 बज्यो भनेपछि हामीले कति 12.5 घन्टा
12 घन्टा। ल ल ल thank you.
चलाइयो। ल है त, अब भोलि बिहान भेटौँ।
ल है त गाई।
भोलि बिहान गोप्रो छ कि।
हेलो गाइज, अहिले चाहिँ आज चाहिँ यता महाकालीबाट फर्केको दोस्रो दिन गुड मर्निङ भन्न चाहन्छु, शुभ बिहानी भन्न चाहन्छु है। र अहिले ठ्याक्कै म चाहिँ तपाईँको चाहिँ यो कर्णाली नदीको यो भाइरल पुल, लामो पुल है, उता बर्दिया राष्ट्रिय निकुञ्ज, यतापट्टि चाहिँ चिसापानी भन्ने ठाउँमा छौँ है। र हामी बसेको होटल चाहिँ यही थियो है। र तपाईँहरूलाई चाहिँ यो बिहान बिहान यसो उठेर चाहिँ यसो फ्रेस भएर चाहिँ ट्याक्क उ गरेर चाहिँ यसो उ गर्दाखेरि यहाँनिर कडकनाथदेखि लिएर आइटम आइटमको यो हामी बसेको होटलमा चाहिँ कुखुराहरूको दामी दामी रहेछ है। त्यस्तै तपाईँको यतापट्टि कालिज रहेछ है। गरे नेपालमा के हुँदैन भन्ने एक खालको उदाहरण चाहिँ हामीले यहाँ पायौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ कालिज, एकदम दामी दामी कालिज है। र यो बिहान बिहानै चट्टसँगले यो कालिजको आवाजहरू कुरकुरकुर सुन्दाखेरिको मजा होइन, यो फिल चाहिँ एकदमै रमाइलो महसुस भइराखेको छ। भाले कालिज छुट्टै रङको हुँदो रहेछ भने पोथी अर्कै रङको हुँदो रहेछ। त्यस्तै भँगेराहरू पनि आइराखेको छ त्यहाँ है। यहाँ एकदम मजाले यसरी नेटको जाली हालेर चाहिँ कालिज पाल्नु भएको रहेछ उहाँहरूले है। अनि कुखुराको र कडकनाथदेखि लिएर के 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 अन्डै मात्र 4-5 थरीको त अन्डै मात्र रहेछ है। एकदम मजाको छ है। कडकनाथ कालो कालो है, कडकनाथ छुट्टै खालको हुँदो रहेछ। त्यस्तै अर्को यो कुखुरामा नै आइटम आइटम टाउको नखुइलेको कुखुरा, यो के भन्छ पखेटा के अरे भुत्ला आकाशतिर फर्केको कुखुरा, त्यसपछि अब यिनीहरूको नाम छुट्टा छुट्टै होला है। त्यस्तै तपाईँहरू यता हेर्न सक्नुहुन्छ एकदमै मजाको है सिन। अहिले अब घाम उदाउन आँटेको छ, माथि रातो रातो भइसकेको छ, आनन्दको छ है त। गाइज अहिले चाहिँ फाइनली मर्निङको 7 बजिसकेको छ र हामी चाहिँ आज राति स्पेन्ड गरेको चाहिँ गए राति भनौँ न होइन, गए राति स्पेन्ड गरेको चाहिँ होटलको नाम सिद्ध बाबा छ है। र एकदम तपाईँहरू चाहिँ यो बाटो हिँड्नुहुँदैछ र तपाईँहरू चाहिँ यो चिसापानीमा चाहिँ एकदम बस्नलाई एकदम राम्रो सेवा सुविधा भएको होटल रोज्नुहुन्छ भने यो सिद्ध बाबा रोज्नु होला। हामी एकदम सेटिस्फाई छौँ है। अनि त्यसपछि अब हामी अगाडि बढ्नलाई चाहिँ एकदम रेडी भइसकेको छौँ। हाम्रो गाडी घोडा है हाम्रो यार, हाम्रो जिग्री है, सब ट्याक्कसँगले मिलिसकेको छ। अब हामी अगाडि बढ्दैछौँ है त। कि केही एक दुई शब्द छ सर तपाईँको?
हजुर।
केही छ?
त्यसो यात्रा रमाइलो भइरहेको छ होइन। आज फर्केको दोस्रो दिन। अब अहिलेसम्मको यात्रा राम्रो भइरहेको छ, अझै राम्रो हुन्छ होला।
गाइज, फाइनली हामी चाहिँ कर्णाली प्रदेश छोडेर आज दोस्रो दिनमा लुम्बिनी प्रदेशमा चाहिँ तपाईँहरूलाई स्वागत छ भनेर टक्क प्रवेश गरिसकेको छौँ है। र तपाईँहरू यतापछि तपाईँको चाहिँ यो भनेको चाहिँ अब यहाँ बर्दिया राष्ट्रिय निकुञ्ज सुरु भइसकेको छ यतापट्टि भने तपाईँहरू देख्न सक्नुहुन्छ। हामी भर्खरै यो कर्णाली पुल चाहिँ कटेर आइसकेको छौँ है। र यो कर्णाली पुलको खासियत म फेरि पनि भन्छु, अगाडि अलिकति यो गोप्रो ह्याङ भइरहेको थियो है। र यो चाहिँ बिचमा एउटा मात्र तपाईँको टेकाले चाहिँ पुरै 500 मिटर लम्बाइ चाहिँ धानेको छ है। र अब हामी फेरि अगाडि बढ्ने तर्खरमा छौँ है त। गाइज, हामी चाहिँ अहिले बर्दिया राष्ट्रिय निकुञ्जको लगभग लगभग मध्य मध्य बिन्दुमा छौँ र अगाडि पनि ट्याक्कसँगले चाहिँ एउटा के भन्छ हाइस छ भने 8-10वटा बाइक अगाडि छ है। र पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बाइक अनि ट्रकको बिचमा स्केटिङ गरेर एकदमै मजाको साथमा चाहिँ हामी अगाडि बढिराखेको छौँ है। चराचुरुङ्गी हेर्न सक्नुहुन्छ तपाईँहरू। आहा, चराचुरुङ्गी गाइज, लामखुट्टे चरा जस्तो है, मजा मजाको चरा। त्यसपछि तपाईँको चाहिँ आइटम आइटमको जन्तुहरू पनि हामीले यहाँ देख्न पाइरहेको छौँ है। र यो चाहिँ मेन भनेको बाघको आतङ्कले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो खालको नियम चाहिँ भएको छ। र नेपालमा सबैभन्दा धेरै बाघको सङ्ख्या भएको ठाउँ चाहिँ यही बर्दिया राष्ट्रिय निकुञ्ज हो है। अलिक अगाडि ल त।
अनि के अरे यो दूरी चाहिँ हामी 40देखि 50को स्पिड मेन्टेन गरेर होइन, 20देखि 27 त्यो 22 हो कि।
ओहो, के भन्छ त्यसलाई त हरिण हरिण हरिण। एकदम दूरी मेन्टेन गरेर चाहिँ यति टाइममा 40 किलोमिटरभन्दा पर आवर यहाँ कुदाउन पाइँदैन। एकदम इन्ट्री भएको टाइम र हामी निस्किने टाइम चाहिँ एकदमै यकिन गरेर राखिन्छ यहाँ चाहिँ है। लङ्गुर लङ्गुर लङ्गुरहरू। हामी फाइनली यो बबाई नदी आइसकेको छौँ र यो बबाई नदीको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ इरिगेसन प्रोजेक्ट नेपालकै ठुलो प्रोजेक्ट मध्ये एक प्रोजेक्ट पनि पर्छ है। र यो एकदमै मजाको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
हेलो गाइज, फाइनली अहिले चाहिँ हामी कोहलपुर आइपुगेको छौँ। तपाईँहरू देख्न सक्नुहुँदैछ यो अगाडिको कोहलपुर बस पार्क हो है। र अब चाहिँ हामी यहाँनिर ब्रेकफास्ट गरेर चाहिँ हामी अगाडि बढ्ने सोचमा छौँ है। ट्याक्कसँग तपाईँहरू देख्न सक्नुहुन्छ कोहलपुर बजारबाट चाहिँ हामी ट्याक्कैसँगले यो कोहलपुरबाट चाहिँ अगाडि बुटवल जाने, तलतिर नेपालगञ्ज जाने पर्दो रहेछ भनेदेखि माथितिर सुर्खेत जाने हो, सुर्खेत है। र महेन्द्रनगर अब हामी गएर आइसकेको छौँ र आज हामी दोस्रो दिनमा छौँ, तपाईँहरूलाई थाहा छ है। र अरू चाहिँ अब बोल्ने हो भने त अब एक घन्टा बोलिदिन्छु म, यस्तै यस्तै छ, तपाईँहरू हेर्दै गर्नुहोस्, एकदम मजा मजाको छ है। ट्याक्कसँगले यो चाहिँ हाम्रो कोहलपुर है, कोहलपुर। अस्ति हामी एक रात यहाँ बसेर जाँदाखेरि यहाँनिर बसेर गएको थियौँ है। भने आज पनि हामी चाहिँ ब्रेकफास्ट गर्ने टाइममा चाहिँ ट्याक्कसँगले यहीँ आइपुगेको छौँ। कोहलपुर है, कोहलपुर बजार, कोहलपुर बजार। अनि यो चाहिँ यहाँनिर पानीको दामी राति राति चल्दो रहेछ, दिउँसो चाहिँ बन्द हुँदो रहेछ है। अहिले चाहिँ हामी बिहान ठ्याक्कै 9 बजे यहाँ आइपुगेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम मजाको ठाउँ छ यो कोहलपुर है।
यो लाउरे रेस्टुरेन्टमा जानु
ए लाउरे रेस्टुरेन्ट गुड। अब हामी लाउरे रेस्टुरेन्टमा गएर चाहिँ ब्रेकफास्ट गरेर चट्टसँगले। र अस्ति हामी बसेको जाँदाखेरि बसेको यो मानसरोवर होटलमा बसेर गएको थियौँ है। र अहिले ब्रेकफास्टको लागि चाहिँ हामी लाउरेतिर जाँदैछौँ है त। र गाइज हामी चाहिँ अब चट्ट गाडीलाई छोडेर अब ट्याक्कसँगले लाउरेतिर जाँदैछौँ है। लाउरेमा अब टक्क ब्रेकफास्ट गरेर चाहिँ हामी निस्किँदैछौँ है त। गाइज कोहलपुरमा यो लाउरे रेस्टुरेन्टमा चाहिँ यसो ब्रेकफास्टको लागि छिरेको, तर भोक लागेर ट्याक्क अब घुम्दाखेरि चाहिँ यहाँको अलिक स्पेसल चाहिँ ट्याक्क थकाली पनि रहेछ होइन। र अब चाहिँ भनौँ न अब लन्चै गर्ने भन्ने प्लानमा चेन्ज आएर चाहिँ अब लन्च सुरु हुँदैछ है। अब म चाहिँ यतातिर कन्सन्ट्रेट गर्छु। अब यहाँबाट चाहिँ अब हामी निस्केर आज हामी कहाँ जान्छौँ अब के अरे मन्दिरको नाम बिर्स्यौँ मैले।
भ्याइयो भने
भ्याइयो भने हामी मन्दिर जाँदैछौँ आज। के पो ठाउँको नामै बिर्स्यौँ अहिले, भनौँला तपाईँलाई अपडेट
अब भिडियोमै आउँछ, भिडियोमै आउँछ।
भिडियोमै आउँछ है त।
हाम्रो काजी सरले चाहिँ टक्क बाइकमा कोहलपुरबाट बाइकमा फेरि ब्याग बाँध्ने तयारी गर्दै हुनुहुन्छ। अब हामी कोहलपुरबाट निस्किन्छौँ। अब हाम्रो यात्राको आजको अन्तिम गन्तव्य भनेको लुम्बिनी हुन्छ र हामी भोलि बिहान लुम्बिनी घुमेर त्यहाँबाट चितवनतर्फ लाग्छौँ। भोलिको अन्तिम चितवन। ल कोहलपुर बजार देख्न सक्नुहुन्छ। यो कोहलपुर चोक, यता भनेको पश्चिम जाने महेन्द्रनगर, यहाँदेखि माथि भनेको सुर्खेत, यहाँदेखि यता तल भनेको नेपालगञ्ज, र हामी जान्छौँ यहाँबाट उता।
हेलो गाइज, अहिले चाहिँ हामी यो बाँकेको जङ्गलमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम मजाको जङ्गल छ र यो हाइवे पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गमा छौँ। र यो तपाईँको 12 किलोमिटर, 10देखि 12 किलोमिटर एकदम सिधा स्ट्रेट बाटोमा छौँ हामी है। र यो चाहिँ म तपाईँहरूलाई अगाडि देखाउँदै पनि छु, तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम मजाको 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 छ है। र यो चाहिँ 12 किलोमिटर चाहिँ एकदमै स्ट्रेट, काहीँ केही नभइकन इन्जिनियरिङको भनौँ न यो चाहिँ क्षमता अद्भुत कलै भनौँ है। बाटो खम्चाङ र खम्चाङ, टेढो र मेरो हुन्छ, यहाँ चाहिँ एकदम स्ट्रेट। यो भौगोलिक बनोटले पनि साथ दिएको होला सायद होइन। एकदम मजाको छ, तपाईँहरू हेर्दै गर्नुहोस् है त।
गाइज फाइनल्ली अहिले चाहिँ हामी ट्याक्कसँगले बाइकमा मोबिल सोबिल ट्याक्क यो भालुबाङमा आएर चाहिँ है, तपाईँहरू माथि डाँडातिर देख्न सक्नुहुन्छ, एकदमै राम्रो दृश्य छ है। र भालुबाङमा आएर चाहिँ मोबाइल के अरे मोबिल चाहिँ फेरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। यो भालुबाङबाट चाहिँ तपाईँको रोल्पा लिबाङ जाने बाटो पनि यहाँबाट यता पर्दो रहेछ। र अब हामी चाहिँ राइडर चेन्ज भएर चाहिँ अब म अहिले कुदाउने भनेर चाहिँ ठ्याक्क अगाडि बढ्दैछौँ। र अब अगाडि के के हुन्छ let's see है त गाइज।